टौदह काठमाडौंको किर्तिपुर नगरपालिका स्थित दक्षिणकाली जाने बाटोमा किर्तिपुर नगरपालिकाको कार्यालयदेखि 4 किलोमिटर दक्षिण पश्चिममा एउटा ताल छ। यस ताललाई स्थानीय भाषामा टौदह भनिन्छ। करिब 500 मिटर लम्बाई र 400 मिटर चौडाई भएको यस तालको सम्पूर्ण भाग आँखाले सजिलै हेर्न भने सकिँदैन। टौदहको बीचमा नाग मन्दिर रहेको छ, जसमा केही रूखहरू रहेका छन्। टौदह नेपाल भाषाबाट आएको शब्द हो। टौको अर्थ नाग र दहको अर्थ पोखरी हुन्छ भने केही जानकारहरूका अनुसार टौको अर्थ ठूलो र दहको अर्थ पानी जमेर बनेको पोखरी हुन्छ। यसरी हेर्दा टौदहको अर्थ नागराज बस्ने पोखरीसँग नजिक देखिन्छ। टौदहमा निर्मित विभिन्न संरचना र मूर्तिहरू पनि नागसँग सम्बन्धित भएकाले पनि यो नागराजको पोखरी हो भन्ने किंवदन्ती अनुसार सजिलै मेल खान्छ। किंवदन्ती अनुसार टौदह बन्नुको आफ्नै कारण देखिन्छ। मञ्जुश्रीले काठमाडौंमा बस्ती बसाउन चोभारको डाँडो काटेसँगै काठमाडौँभित्र भएका माछा, भ्यागुता, सर्पहरू बग्न थाले। यसरी बग्नेमा नागहरू पनि परे। यसरी नागहरू सबै काठमाडौँबाट बगेपछि काठमाडौँलाई अनिष्ट हुने भन्दै कर्कट नागराजले मञ्जुश्रीलाई बिन्ती गरे। कर्कट नागराजको बिन्ती सुनेर काठमाडौँको भलो गर्नुको साथै नागराजलाई वासस्थान दिनका लागि टौदह निर्माण गरे। यसरी टौदह बनाउनका लागि मञ्जुश्रीले 3 पटक खनेर पोखरी बनाइदिए। यसरी 3 पटक फरुवाबाट खनेको माटो उत्तरतिर फाल्दा हाल व्हाइट हाउस भनेर चिनिने बुस्टन डाँडो बन्यो र खनेको ठाउँमा टौदह बन्यो, जुन दहमा कर्कट नागराजलाई बस्न ठाउँ प्रदान गरियो। रातो मच्छिन्द्रनाथको जात्रासँग पनि जोडिएको छ टौदह। यसरी विभिन्न किंवदन्ती बोकेर बसेको टौदह रातो मच्छिन्द्रनाथको जात्रा, भोटो देखाउने जात्रासँग पनि जोडिएको छ। किंवदन्ती अनुसार कर्कट नागराजकी पत्नीको आँखामा समस्या आएर उनी साह्रै बिरामी भएछन्। अनेक उपचार गर्दा पनि निको नभएपछि उपचार गर्ने ठाउँ र विधि खोज्ने क्रममा नागराजले पाटनमा एकजना जान्ने नामी वैद्य छन्, उनले जस्तो नि रोग निको पार्छन् भन्ने सुनेछन् र अर्को दिन बिहानै नागराज ती वैद्यको घर पुगेछन्। श्रीमतीको अवस्थाको बेली विस्तारलाई आफूसँग जान आग्रह गरेछन् र रानीको उपचार गरिदिएछन्। नागराजाको आग्रह स्वीकार्दै वैद्य नागराजासँग टौदह पुगेछन् र रानीको उपचार गरिदिएछन्। वैद्यको उपचारले रानी सन्चो भएपछि नागराजले खुसी हुँदै वैद्यलाई टल्किने भोटो प्रदान गरेछन्। भोटो सुन्दर चम्किलो रहेछ। वैद्य सधैँ त्यही भोटो लगाएर हिँड्न थालेछन्। वैद्यले लगाएको त्यो भोटो एउटा भूतले देखेछ। भोटो उसलाई औधी मन परेछ र उसले भोटो चोर्ने निर्णय गरेछ। एक दिन वैद्यले खेत खन्दै गर्दा भोटो निकालेर आलीमा राखेछन्। त्यसै बेला भूतले उक्त भोटो चोरेर भागेछ। चोरलाई खोज्दै हिँडेका वैद्य हरिसिद्धिको जात्रामा पुगेछन्। त्यहाँ चोर भूतलाई भेटेछन्, भोटो मागेछन्। भूतले मेरो भोटो हो र वैद्यले मेरो भोटो हो भन्दा झगडा हुन पुगेछ। यसरी झगडा भएपछि जात्रा हेर्न आएका राजा सिद्धिनरसिंहले भोटो पुजारीलाई दिएछन् र भनेछन्, भोलि यो भोटो माग्न साक्षी लिएर जो आउँछ उसैलाई दिनु। राजाको यो निर्णयपछि वैद्य टौदह पुगी नागराजलाई सबै बेली विस्तार लगाई साक्षी बसिदिन आग्रह गरेछन्। नागराजले भनेछन्, म भोलि सबैभन्दा अग्लो मान्छेको रूप लिएर त्यहाँ आउनेछु, मलाई खोज्न राजासँग भेटाउनु, म साक्षी बसिदिन्छु। अर्को दिन वैद्य र नागराज दुवै जात्रामा पुगेछन्, तर वैद्यले नागराजालाई चिन्न सकेनछन्, भोटो लिन पनि सकेनछन्। त्यस बेलादेखि पुजारीले यो भोटो कसको हो भनी देखाउन थालेछन् र हालसम्म यो भोटो कसैले आफ्नो हो भनी साक्षी नल्याएकाले प्रत्येक वर्ष भोटो जात्रा देखाउन थालियो भन्ने मान्यता रहेको छ। टौदह वरिपरि माटो मलिलो र उब्जायुक्त भएकाले मानिसहरू दह वरिपरि बसोबास गर्न थाले र बस्ती बाक्लिँदै गयो। टौदह वरिपरि सिमसार थियो, जहाँ धेरै धान फल्ने हुँदा काठमाडौँभरिलाई खान पुग्थ्यो। अहिले भने घर मात्र फलेका छन्। टौदह हिन्दू र बौद्ध धर्मावलम्बीको आस्थाको केन्द्र पनि हो। नागराजाको बास भएकाले टौदहमा नागपञ्चमीका दिन विशेष मेला लाग्छ। हिन्दू परम्परा अनुसार टौदहमा नाग पूजा गरिन्छ भने बौद्ध लामाहरू त्यहाँ अनुष्ठान गर्छन् र पूजापछि माछा चढाउँछन्। टौदहमा चढाएको माछा खान, बेच्न र मार्न नहुने, यदि यसो गरेको खण्डमा अनिष्ट हुने जनविश्वास रहिआएको छ।